क्लबलाई डेफिनेटली आर्थिक रूपमा त करोडौँ खर्च हुन्छ होइन, करोडौँ खर्च हुन्छ। यसमाथि यसरी लिगहरू रोकिँदाखेरि चाहिँ यो त धेरै नै हामीले स्पोन्सर नपाउने, क्लबलाई, क्लब भन्नाले क्लब मात्र होइन कि क्लबसँग लगायत खेलाडी, कोच, टेक्निकल मान्छेहरू हाम्रो सबैलाई होइन, सबैलाई चाहिँ एकदमै यो चाहिँ फुटबल चाहिँ उहाँहरूले चाहिँ अब मैले अब फ्रेङ्कली भन्दाखेरि उहाँहरू फुटबल चलाउन आएको होइन, होइन, उहाँहरू खालि एउटै कुरा केमा फोकस हुनुहुन्छ भने उहाँहरू चुनावमा, एन्फाको चुनावमा कुर्सीको उहाँहरूलाई लोभ छ। फुटबल डेभलपमेन्ट गर्ने भए त अहिले भइरहेछ त, फुटबल प्रतिबन्ध देशले राखेपाले लगाए पनि साफको लागि ट्रेनिङ भइरहेको छ। हामी पनि हिजो अस्ति भर्खर आयौँ अनि मफुसलहरू भइरहेको छ, खेलिरहेको छौँ। र एउटा कुरा कसरी बुझ्नुपर्छ भने फिफा र एएफसीले चाहिँ उहाँहरूलाई ब्यान त गरे होइन, होइन, उहाँहरूले त राज्यसँग समन्वय गरेर हो नि त खास यो दुर्घटनामा गए, यो जुन राखेपाले ब्यान गरेको त त्यसमा हो नि। र अर्को कुरा के छ भने उहाँहरूलाई आफ्नो कुर्सीको मात्रै लोभ छ कि। अब यत्रो लोकतन्त्र अभ्यासमा होइन, लोकतन्त्र अभ्यासमा तहगत होइन, तहगत जिल्लाबाटै चुनाव गरेर आउँ भन्दाखेरि उहाँहरू नमानेको मैले सुन्न आएको चाहिँ होइन, मिटिङमा नि तहगत भन्ने कुरा आएको थियो। त्यो भएर उहाँहरू खालि एकलौटी हिसाबले चलाउनु भयो फुटबल र उहाँहरूले दुर्घटना, उहाँहरू फुटबल चलाउन आएको हुँदै होइन कि तपाईँ फुटबल चलाउने भए त खै होइन, अघि आफैले भन्नुभयो तपाईँले होइन, यत्रो फुटबल नेसनल लिग त भइरहेको थियो त, खेलाडीहरू बिजी भइरहेको थियो, कोच स्टाफदेखि लिएर टेक्निकल्ली सबै बिजी थियो, हामी बिजी थियौँ, स्पोन्सरको लागि धाइरहेको थियौँ, दौडिरहेको थियौँ र उहाँले ठप्पै बनायो एकैचोटि एउटा डिसिसन गरेर र क्लबसँग पनि समन्वय नगरेर र मलाई जहाँसम्म लाग्छ खेलाडीहरूसँग पनि समन्वय गरेर एकैचोटि नेसनल लिग चाहिँ रोकिदिनु भयो। कारण के देखाउनु भयो? फरेन प्लेयरको कारण, फरेन प्लेयरको फेरि उहाँहरूले नै गर्छु मिलाउँछु भन्नुभएको हो कि, बुझ्नु भएन? यस्तो छ अब नेपालको फुटबल।